तिम्रो फेरि शून्य बेवारिस लास भएमा, बेवारिस लास भएमा, कोही छैन मलाई आफ्नो भन्ने, कोही छैन मलाई आफ्नो भन्ने, सफल तिम्रो त्यो जिन्दगीलाई। धन्यवाद।
धन्यवाद सर। म यहाँ लाइनको कारणले म फेरि ब्याक हुनुपर्ने स्थिति भयो। सरले चाहिँ, हाम्रो सूर्य सरले मिठो कविताबाट चाहिँ सरहरूलाई एउटा टाइम म्यानेज गर्ने काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो है सूर्य सरले।
स्क्रिन सेयर छ सर?
छ
ल।
छ सर।
हामी क्यालेन्डरको कुरा गर्दै थियौँ। जुन क्यालेन्डर चाहिँ यो अहिलेसम्म हामीले जुन संसारमा चलिरहेका क्यालेन्डरहरू चाहिँ यो there are 40 different calendar systems in use today। अहिले चाहिँ हामीले 40भन्दा बढी चाहिँ यो क्यालेन्डरहरू युज गर्दा रहेछौँ। तीमध्येमा हामीले प्रयोग गरिरहेको क्यालेन्डर चाहिँ यो ग्रिगोरियन क्यालेन्डर भन्ने रहेछ, जो चाहिँ यो ग्रिगोरी XIII अथवा ग्रिगोरी थर्ड इटालीको मान्छे, जसले चाहिँ उनी एउटा पोप रहेछन् र उनले 1582मा चाहिँ 1582 अक्टोबरमा चाहिँ यो क्यालेन्डरको डिजाइन गरेका रहेछन्। त्यसकारण उनलाई यो क्यालेन्डरको एउटा फाउन्डरको रूपमा पनि लिइँदो रहेछ। यो ग्रिगोरियन क्यालेन्डर रहेछ। र यसमा अहिले मैले जोड्न खोजेको कुरा चाहिँ use of calendar in teaching mathematics। यस्ता खालका जुन क्यालेन्डरहरू हुन्छ, जुन डेट एक्सपायर भएका क्यालेन्डरहरू हुन्छ अथवा जुन हामीले प्रयोग गरिरहेका क्यालेन्डर हुन्छ, त्यसलाई पनि हामीले म्याथका कुन कुन पार्टमा जोड्न सक्दा रहेछौँ भन्ने कुरा चाहिँ यो सेसनमा यहाँहरूसँग डिस्कसन गर्नेछु। सुरुमा त यो
सर, क्यालेन्डर कति किसिमको रे सर?
हजुर।
क्यालेन्डर कति किसिमको भन्नु?
40।
More than 40, more than 40.
A, more than 40 sir, there are 40 different calendar system in use today भनेको छ, तर दिन प्रतिदिन त्यो डेट चाहिँ तलमाथि चाहिँ त्यो डेटा चाहिँ चेन्ज भइरहेको हुँदो रहेछ सर। मैले हेर्दासम्म चाहिँ यो 40 डिफ्रेन्ट क्यालेन्डर चाहिँ युज भएको भन्ने देखाएको थियो। त्यो मैले यो ठ्याक्कै 2 हप्ता अगाडि चाहिँ बनाएको स्लाइड थियो, त्यसकारण मैले यो कुरा यहाँहरूलाई जोडेँ। अनि यो चाहिँ 1582मा चाहिँ पोप ग्रिगोरी थर्डले चाहिँ इटालीमा 1582 अक्टोबरमा चाहिँ यो डिजाइन गरेका रहेछन् र त्यही क्यालेन्डर अहिलेसम्म हामीले जुन प्रयोग गरिरहेका छौँ। र यसलाई म्याथमेटिक्सको पार्टमा हेर्दाखेरि चाहिँ what do we use to check date, day, year, event etc. in our daily life? हामीले यो प्रयोग गर्दै आएको चाहिँ अब महिना, गते, बार, वर्षका कुराहरू र हाम्रो दैनिक जीवनसँग हामीले गरेका क्रियाकलापहरूलाई चाहिँ जोड्दै जाने क्रममा चाहिँ यो प्रयोग गरिरहेका थियौँ। त्यसका अतिरिक्त चाहिँ हामीले कुन काम कहिले गर्ने भनेर पनि हामीले अग्रिम रूपमा चाहिँ चिनो लगाएर त्यो डेटलाई आधार बनाएर पनि हामीले आफ्नो प्लानिङहरू गर्न सक्छौँ भन्ने कुरा छ। त्यो त भयो डेली लाइफको कुरा। तर यसलाई म्याथमेटिक्समा क्यालेन्डरलाई कसरी लान सकिन्छ भन्ने कुरामा यो सानो कक्षाबाट हाम्रो 10 क्लाससम्मका विद्यार्थीहरूलाई चाहिँ युज गराउन सकिँदो रहेछ त्यसको क्यालेन्डरलाई, जसको लागि चाहिँ विद्यार्थीहरूलाई, साना कक्षाका विद्यार्थीहरूलाई चाहिँ name of days, month and year को आधारमा भन्नाले यो कुन बार कति, कुन महिना अनि कति गते, कुन महिनामा कति दिनहरू छन्, कतिवटा बार चाहिँ जस्तो शनिबार पर्छ, कतिवटा आइतबार पर्छ, कति दिन बिदा हुन्छ, यस्ता खालका कुराहरू चाहिँ हामीले बच्चाहरूलाई सिकाउन सक्छौँ। र त्यसैबाट यो ग्रुप अफ डेज जुन छ, ग्रुप अफ डेजबाट विक भयो, अनि त्यसपछि त्यो महिनाभरिको डेजलाई चाहिँ ग्रुपिङ गर्यो भने त्यो मन्थका कुराहरू आउन सक्ने कुराहरू भयो। जस्तो यसैबाट हामीले यो विद्यार्थीहरूलाई एक हप्तामा सातवटा चाहिँ 7 दिन हुन्छ अथवा सातवटा बारहरू हुन्छन् भन्ने कुरा देखाउन सक्यो। अनि कुनै महिनामा 32को महिना, यो महिनामा चाहिँ 32को दिन छ, 32 दिनको एक महिना हुन्छ, यो महिनामा चाहिँ 30 दिन हुन्छ, यो महिनामा चाहिँ 29 हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ क्यालेन्डरबाट देखाउन सक्छौँ बेसिक कुराहरू भने। अब बिस्तारै बिस्तारै यसलाई हामीले यो म्याथमेटिक्ससँग जोड्दाखेरि जस्तो असार, what day was in the first day of Ashar, असारको पहिलो दिन चाहिँ के बार पर्दछ हैन, अनि त्यो महिनाको अन्तिम दिन चाहिँ के बार पर्दछ, त्यसपछि त्यसमा चाहिँ सन्डे के अरे आइतबारहरू कतिवटा छन् अथवा सोमबार कतिवटा छन् हैन, मङ्गलबार कतिवटा छन्, शनिबार कतिवटा छन् भन्ने कुराहरूको बारेमा पनि जानकारी दिन सकियो भने, अनि बिदाका दिनहरू पब्लिक होलिडे चाहिँ कति छन् भन्ने कुरा पनि देखिन्छ, अनि हाम्रा चाडपर्वका कुराहरू पनि देखाउन सकिन्छ। त्यसका अलावा अब हामीले स्पेसल म्याथमेटिक्समा जोड्दाखेरि चाहिँ विशेष गरी counting numbers, odd numbers, even numbers अनि सिक्वेन्सका कुराहरू भयो, अनि फ्याक्टर्सका कुरा र मल्टिपल्स चाहिँ सिकाउन सकिँदो रहेछ सर म्याडमहरू। यसका लागि यहाँहरूले बच्चाहरूलाई पुराना खालका क्यालेन्डरहरूलाई विद्यार्थीका हातमा अथवा ग्रुपमा दिन सक्नुहुनेछ। त्यसपछि त्यो क्यालेन्डरमा विद्यार्थीलाई त्यो फरक कलर पेनले स्केच गर्ने अथवा अड अड नम्बरमा चाहिँ चिन्ह लगाउने, कुनै विद्यार्थीलाई लगाउने, कुनै विद्यार्थीलाई इभन इभन नम्बरमा चिन्ह लगाउन लगाउने, अनि कुनै विद्यार्थीलाई अब 5 5 को डिफ्रेन्समा चिन्ह लगाउन लगाउने, कसैलाई 6 6 को डिफ्रेन्समा चिन्ह लगाउन लगाउने र लगाइसकेपछि उनीहरूले चिन्ह लगाएका नम्बरहरूलाई कपीमा यहाँले टिप्न लगाउनु भयो भने त्यहाँबाट त्यो नम्बरका विभिन्न नम्बरहरूका चाहिँ सेट तयार हुन्छ र त्यो सेटलाई यहाँहरूले चाहिँ एउटा जनरलाइज गरेर अनि बच्चाहरूलाई जस्तो जानकारी गराउन सक्नुभयो भने, जस्तो 1 2 3 4 5 1 देखि 30 सम्म उसले चाहिँ गोलो लगायो भने त्यस्तो अवस्थामा त्यो फर्स्ट चाहिँ 30 जुन एउटा नेचुरल नम्बरको कन्सेप्ट दिन सकियो जसमा कमन डिफरेन्स चाहिँ 1 छ। त्यस्तै गरेर विद्यार्थीहरूलाई त्यो अर्थमेटिक प्रोग्रेसनकै रूपमा अनि 2 4 6 8 यसरी चिन्ह लगाउन लगाइयो भने त्यहाँ पनि एउटा अर्थमेटिक सिक्वेन्स पनि देखाइएको हुन्छ, अनि त्यसपछि अड नम्बरमा अर्थमेटिक सिक्वेन्स पनि देखाइएको हुन्छ र अड नम्बर र इभन नम्बर सँगसँगै सिकाउन पनि सकिन्छ। त्यस्तै गरेर अर्को चाहिँ छ मल्टिपल्स, जस्तो 3 3मा चिन्ह लगाउँदै जानु भयो अथवा लगाउन लगाउनु भयो भने त्यस्तो अवस्थामा 3 का मल्टिपल्सहरू देखाउन सकिन्छ हैन। अनि 5 5मा चिन्ह लगाउन लगाउनु भयो भने त्यो 5 को मल्टिपल्सहरूको सेट बनाउन सकिन्छ। यस्ता खालका विद्यार्थीहरूलाई फ्याक्टर्स र मल्टिपल्सका सेटहरूलाई पनि यो क्यालेन्डरबाट देखाउन सकिँदो रहेछ भन्ने कुरा मैले यहाँ जोडेको छु। अनि त्यस्तै गरेर यो फ्र्याक्सन र पर्सेन्टेजका कुराहरू पनि देखाउन सकिँदो रहेछ बच्चाहरूलाई त्यो क्यालेन्डर नै हेर्न लगाएर। जस्तै बच्चालाई हामीले सोध्न सक्छौँ, ask them to find the fractions of public holiday in a month, write it in words and symbolically। यसमा चाहिँ सङ्केतमा पनि लेख्न सकिने भयो, उसले वर्डमा पनि लेख्न सकिने भयो। यो इन्टिग्रेटिङ पार्टमा पनि हामीले हेर्न सक्छौँ। एउटा फ्र्याक्सनको रूपमा पब्लिक होलिडे जम्मा बिदाका दिनहरू कति छन्, विद्यार्थीले त्यसलाई माथि राख्छ, टोटल डेजलाई तल राख्छ र एउटा फ्र्याक्सन बनिहाल्यो। जब फ्र्याक्सन बन्छ त्यो फ्र्याक्सनलाई पनि त्यो नम्बरेटर र डिनोमिनेटरको कन्सेप्ट पनि दिइसकेपछि फ्र्याक्सन बनिसकेपछि त्यसलाई फेरि हामीले त्यसलाई कन्भर्ट गरेर पर्सेन्टेजमा लान सक्छौँ। त्यही पर्सेन्टेजलाई हामीले डेसिमल नम्बरमा पनि व्यक्त गर्न सक्छौँ। यस्ता कुराहरूको बारेमा हामीले क्यालेन्डरलाई युज गरेर पनि विद्यार्थीहरूलाई यस्ता विषयवस्तुहरू सिकाउन सकिँदो रहेछौँ क्यालेन्डरलाई युज गर्न सकियो भने, जुन हाम्रो डेली लाइफमा युज हुने कुरा छ। त्यस्तै गरेर अर्को area of sequence and rectangle, के अरे स्क्वायर एन्ड रेक्ट्याङ्गल, हामीले स्क्वायर र रेक्ट्याङ्गलका चाहिँ एरियाहरू निकाल्नको लागि पनि बच्चाहरूलाई, साना कक्षाका विद्यार्थीहरूलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। जस्तै विद्यार्थीहरूलाई यहाँहरूले प्रत्येक नम्बर बराबर एउटा स्क्वायर हुन्छ। कुनै अहिले त क्यालेन्डरहरूमा प्राय त्यो स्क्वायर कोठा जुन कोठाहरू नै भएको हुन्छ, त्यो स्क्वायर बक्सभित्र नै नम्बरहरू राखिएको हुन्छ। त्यसलाई एउटा नम्बरलाई उसले एक युनिट मानेर अनि उसले रेक्ट्याङ्गल बनाउँछ। जस्तै यहाँ 1 8 15 2 9 र 16बाट यो नम्बरलाई आधार बनाएर उसले एउटा रेक्ट्याङ्गल बनायो। रेक्ट्याङ्गल बनाइसकेपछि यहाँ हामीले स्क्वायर रुम भएकै क्यालेन्डर पनि युज गर्न सक्छौँ। यहाँ उसले एउटा कोठा देख्छ, दुईवटा युनिट, 3 युनिट हुन्छ, लेन्थपट्टि 3वटा युनिट र अनि त्यसपछि ब्रेथपट्टि दुईवटा युनिट गर्दाखेरि यसलाई मल्टिप्लाइकेसन गर्दाखेरि यसले ओगटेको भाग चाहिँ 6 स्क्वायर युनिट भएको हुनाले यो रेक्ट्याङ्गलको चाहिँ एरिया 6 स्क्वायर युनिट हुन्छ भनेर पनि बच्चालाई सिकाउन सकिन्छ भने। त्यस्तै गरेर स्क्वायरको कन्सेप्ट पनि दिन सक्छ। हामीले त्यहाँ एउटा स्क्वायर बनायौँ, स्क्वायर बनाइसकेपछि त्यसको चाहिँ 2 बाई 2 को स्क्वायर फर्ममा भएको हुनाले त्यसको एरिया चाहिँ 4 युनिट हुन्छ भनेर पनि हामीले क्यालेन्डरलाई युज गर्न सक्ने रहेछौँ साना कक्षामा भने। अब हाम्रो 9-10 कक्षामा गइसकेपछि 9 10 कै विद्यार्थीहरूलाई हामीले के चाहिँ क्यालेन्डरबाट गराउन सक्दा रहेछौँ भन्ने कुरा मैले जोड्न चाहेँ।
सर, मैले यहाँनिर सानो एउटा कुरो थपेँ है सर।
ए हस् सर, हस् हस्।
यो चारवटा नम्बरहरू लिएर ठ्याक्कै स्क्वायर बनाएर त्यसको डायगोनलको सम लिने हो भने जहाँनिर पनि इक्वल हुन्छ भन्ने एउटा यसो म्याजिक पनि उनीहरूलाई भन्न सकिन्छ।
हो, एकदम एकदम एकदम। अब हामीले त्यसलाई माथिल्लो कक्षामा पनि जोड्न सक्यौँ। अब सरले भन्नुभएको जस्तै स्क्वायरबाट पनि यो डायगोनल नम्बरको कुरो त पछाडि मैले राखेको छु जस्तो लागेको छ। त्यो सरको कुरा आउनै छ होला सायद। हामीले यो डायगोनल नम्बरका कुराहरू, म्याट्रिक्सका कुरा पनि हामी यहाँ जोड्नेछौँ। र अहिले चाहिँ मैले यसमा चाहिँ स्लाइडको कुरा भने, यो के अरे उसको एरियाको कुरा मात्रै भनिरहेको छु। हुन्छ सर, हामी यसलाई त्यो छुटेका कुराहरू के के छन् फेरि हामी ग्रुपमा डिस्कसन गरेर यसलाई अझै अलिकति बढी युजफुल बनाउन कोसिस गर्नेछौँ। म्याट्रिक्सका लागि चाहिँ के हुँदो रहेछ भने विद्यार्थीहरूलाई हामीले क्यालेन्डर उपलब्ध गराउँछौँ ग्रुपमा, अनि त्यो ग्रुपमा क्यालेन्डर उपलब्ध गराइसकेपछि त्यसमा भएका डेजहरूलाई अथवा त्यो एक हप्ता होइन त्यो विकभरि भएका डेजहरूलाई चाहिँ भर्टिकल अथवा होरिजेन्टली रूपमा चाहिँ हामीले त्यसलाई एउटा बक्सभित्र राख्न लगाउँछौँ। राखिसकेपछि त्यसले चाहिँ एउटा म्याट्रिक्स जुन एउटा चाहिँ हाम्रो सङ्ख्याहरूको आयताकार प्रस्तुतिलाई नै म्याट्रिक्स भनिन्छ भन्ने जुन हाम्रो डिफिनेसन छ त्यसैलाई नै त्यसले चाहिँ डेनोट गरिदिने काम गर्छ। अनि त्यसपछि हामीले होरिजेन्टल र भर्टिकललाई यो कोलम र रोका कुराहरू कुन चाहिँ कोलम हो कुन चाहिँ रो हो भन्ने कुरा पनि हामीले बच्चाहरूलाई सिकाउन सक्छौँ भने त्यस्तै गरेर अर्को छ म्याट्रिक्सका अर्डर, जसमा number of row into number of कोलमको कुराहरू पनि देखाउन सक्छौँ। त्यस्तै गरेर म्याट्रिक्सका जुन एलिमेन्टहरू छन् ती एलिमेन्ट्सहरूमा A11, A12, A13, A14 जस्ता एलिमेन्टहरू पनि चिनाउन सक्छौँ। अनि त्यस्तै गरेर रो म्याट्रिक्स र कोलम म्याट्रिक्सको बारेमा पनि बच्चाहरूलाई हामीले जानकारी गराउन सक्छौँ। अनि त्यस्तै गरेर म्याट्रिक्सका साइजहरू 2x2, 2x3 अनि 3x4, 4x5 यस्ता खालका फरक फरक मन्थका क्यालेन्डरहरूलाई आधार बनाएर हामीले यो म्याट्रिक्सको बेसिक कन्सेप्टहरू दिन सक्छौँ। जस्तै अब यसमा यो चाहिँ अब म्याट्रिक्स एउटा म्याट्रिक्स देखाइएको छ र त्यस्तै गरेर अर्को यो एउटा भर्टिकल देखाइयो, अर्को होरिजेन्टलमा देखाइयो, एउटा रो म्याट्रिक्स र एउटा कोलम म्याट्रिक्सको रूपमा पनि यसरी देखाउन सकियो। त्यस्तै गरेर म्याट्रिक्सका टाइप्सहरूमा यसमा अब साइजलाई पनि हामीले अब के अरे 3x2 matrix अथवा 2x3 अथवा 1x7, 7x1 कुन म्याट्रिक्स फर्ममा देखाउने हो त्यसलाई पनि हामीले डाउनलोड गर्न सक्दै रहेछौँ। यसकारण बच्चाहरूलाई 9 क्लासका स्टुडेन्टहरूलाई म्याट्रिक्सको डिफिनेसनदेखि अनि त्यसको रो म्याट्रिक्स, कोलम म्याट्रिक्स, रो भनेको कोलम भनेको, म्याट्रिक्सका इलिमेन्टहरू, म्याट्रिक्सका साइजहरू, त्यसका अर्डरहरूको बारेमा पनि हामीले जानकारी गराउन सक्दा रहेछौँ। अब मैले अघि जोडेको कुरा के थियो भने यो क्यालेन्डरमा हेर्नुहोस् त, यहाँहरूले देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 यसरी राखिएको छ, जुन एउटा होरिजेन्टल रूपमा राखिएको छ भने यो अर्को क्यालेन्डर लिनुभयो भने यहाँले भर्टिकली बेसमा चाहिँ नम्बरहरू राखिएको छ, 1 2 3 राखिएको छ। अब यो पहिलो क्यालेन्डरबाट यहाँले 2 × 3 म्याट्रिक्स, यसमा चाहिँ के अरे 3 × 2 र 2 × 3 म्याट्रिक्स छ, दुईवटा साइजमा दुईवटा म्याट्रिक्स छ हाम्रो। यसमा एउटा क्यालेन्डरको एउटा म्याट्रिक्स र अर्को क्यालेन्डरको एउटा म्याट्रिक्स छ, जसमा 2 × 3 म्याट्रिक्समा यसमा हामीले 1 2 3 8 9 10 लियौँ भने अब यहीबाट अर्को क्यालेन्डरबाट हामीले लिँदाखेरि त्यसलाई 1 2 र 3 यहाँ गयो, 8 9 र 10 यहाँ आयो भनेपछि यो दुईवटा क्यालेन्डरबाट बनेको म्याट्रिक्सलाई एकै ठाउँमा झिकेर हामीले कपीमा टिपोट गर्न लगाइएर अनि विद्यार्थीहरूलाई चाहिँ अवलोकन गर्न लगाइयो भने अनि त्यसबाट देखिएको प्याटर्नका आधारमा उसले ट्रान्सपोज भनेको चाहिँ रोलाई कोलम र कोलमलाई रो बनाउने रहेछ भन्ने कुरा चाहिँ सजिलैसँग बुझाउन सकिन्छ। किनकि हामीले डिफिनेसन भन्नुभन्दा पनि पहिला बच्चाहरूलाई चाहिँ यस्ता खालका क्रियाकलाप गऱ्यौँ भने क्यालेन्डरलाई युज गर्न सकिन्छ भन्ने छ।
यस्तो क्यालेन्डर ठ्याक्कै भेट्न त फेरि गाह्रो होला नि त सर।
होइन सर, भेटिन्छ। यस्तो ठ्याक्कै यस्तै क्यालेन्डर भेट्नुपर्छ भन्ने छैन सर। यो क्यालेन्डर चाहिँ के रहेछ भने अब तपाईँले नम्बर लिने क्रममा छ नि, जस्तो ठ्याक्कै यस्तै क्यालेन्डर नै भन्ने हुँदा पनि तपाईँले एउटा रो अहिले त पाइन्छ नि त, विभिन्न सहकारीहरू हुन्छ अनि विभिन्न सङ्घ संस्थाहरूले क्यालेन्डर बनाएका हुन्छन् अनि हाम्रै अफिसियली क्यालेन्डरहरू हुन्छ। त्यो क्यालेन्डरमा कसैले चाहिँ होरिजेन्टली बनाएको हुन्छ सर, कसैले चाहिँ भर्टिकली बनाएको हुन्छ के। भर्टिकली बनाएको हुनाले त्यस्ता क्यालेन्डरहरू भेट्न मजासँग सकिन्छ सर।
त्यसकारण यो क्यालेन्डरहरूलाई अलिकति पुरानो क्यालेन्डरहरूलाई चाहिँ तपाईँले सङ्कलन गर्न सक्नुभयो, खोजी गर्न सक्नुभयो भने र त्यही वर्षको क्यालेन्डर पनि फेला पार्न सक्नुभयो भने यो असाध्यै राम्रो हुन्छ सर। किनभने त्यही वर्षको क्यालेन्डर नपाउने भन्ने कुरो भने यता सन्डे मन्डे ट्युसडे भनेर यता 1 गते चाहिँ बुधबारबाट सुरुवात गरेको छ भने अर्को क्यालेन्डर नै 1 गते त त्यही महिनाको त बुधबारबाटै सुरुवात हुन्छ। त्यसकारण उसले बुधबार चाहिँ त्यो बार त नमिल्ने कुरा भएन, त्यसकारण त्यो क्यालेन्डर पाउन सकिन्छ भन्ने हो सर।
9-10 क्लासको बच्चाहरूलाई त सर क्लासमै क्यालेन्डर एउटा त उनीहरू आफै पनि बनाउन सक्छन् नि।
बच्चा आफैले पनि बनाउन सक्छन्। त्यही क्यालेन्डर तपाईँले 9-10 को बच्चालाई त सरले भन्नुभयो जस्तै एउटा फर्मेटमा ठ्याक्कै क्यालेन्डर बनाऊ ल, डेटहरू राख, अहिले हामीलाई त्यो डेट चाहिने हो, त्यसको तिथिमिति चाहिएको छैन भन्ने ढङ्गबाट चाहिँ तपाईँले बनाउन लगाएर पनि युज गराउन सक्नुहुन्छ भन्ने लाग्छ। हुन्छ, हामी अहिले लास्टमा यसलाई छलफल पनि गर्नेछौँ। म पहिला आफ्नो यो सरसर्ती प्रेजेन्टेसन गरी भ्याउँछु अनि त्यसपछि छलफल गरौँला। अर्को चाहिँ यो म्याट्रिक्सको विकल्पमा अर्को एभरेज अनि त्यसपछि सम, एभरेज र सम चाहिँ सिकाउन सकिने रहेछ जुनसुकै रो र जुनसुकै कोलमको पनि। यसमा एकदम मजा छ यो। यसमा चाहिँ जस्तो के छ भन्नु होला भने यहाँ तपाईँले यो क्यालेन्डरको लाइनमा भएको यो सातवटा जुन 7 दिन छन् ती 7 दिनमध्येमा यसको चाहिँ हामीले यो अर्डरमै छ, किनभने यो के अरे हाम्रो चाहिँ यो अर्डर पनि मिलाइरहनु परेन, त्यसमा अर्डरमै हुने भएको हुनाले यो 3 4 5 6 7 8 र 9 को बिचमा 6 पर्छ र त्यसमा हामीले मिडियनका कुरा पनि हामीले यहाँ देखाउँछौँ। जस्तो मिडिल नम्बर चाहिँ हाम्रो 6 हो। यो 6 कसरी हुन्छ भन्ने कुरामा बच्चालाई यो 5 + 7 बाई 2 गर्दा पनि 6 आउने भयो, 4 + 8 बाई 2 गर्दा पनि आउने भयो, त्यस्तै गरेर 3 + 9 गर्दाखेरि पनि त्यो बिचको आउने भयो। त्यसकारण यो जुन जुन लाइनमा तपाईँले ती एक्टिभिटिजहरू गराउनुहुन्छ त्यो सबैमा मिल्छ है, यो बराबर सङ्ख्याहरू भएको ठाउँमा मिल्छ। त्यसकारण हामीले 9 + 3 = 12 गऱ्यौँ, that is double of middle number of 6 है। अब त्यस्तै गरेर 4 र 8 जोड्नुभयो, त्यसलाई पनि 2ले भाग गर्नुभयो, त्यो 6 नै आउने भयो। 5 + 7 त्यसलाई पनि 2ले भाग गर्नुभयो, 6 नै आउने भयो। अनि त्यसकारण अब यो नम्बर टोटल नम्बरको सम कसै कति हुन्छ भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ यहाँ जम्मा नम्बर चाहिँ 7वटा छ सर म्याडमहरू, र त्यसको मिडल नम्बर भनेको चाहिँ 6 भएको हुनाले टोटल नम्बर जतिवटा छ त्यो फ्रिक्वेन्सी जतिवटा छ त्यसलाई चाहिँ त्यो बिचको नम्बरले चाहिँ मिडल नम्बरले भाग के अरे गुणन गरिदिनु भयो भने त्यसको टोटल सम आइहाल्छ है। जस्तो यो टोटललाई जोड्दाखेरि चाहिँ यो 7 × 6 = 42 हुन्छ। र यो प्रत्येकमा तपाईँले यो लाइनको चाहिँ सम कति हुन्छ भनेर हेर्न पर्दा सिकाउनु पर्यो भने 20लाई यहाँ जम्मा 7वटा नम्बर छ, मल्टिप्लाई गरिदिनु, यो टोटल लाइनको सम आइहाल्छ। यसमा पनि त्यही तरिकाले आउँछ र यसलाई हामीले होरिजेन्टल पनि गर्न सक्छौँ र भर्टिकल पनि गर्न सक्छौँ। यसकारण एभरेज पत्ता लगाउने र अनि त्यही एभरेजका आधारमा रो र कोलममा भएका सङ्ख्याहरूको सम पनि पत्ता लगाउन सक्छौँ एकैचोटि। यो एउटा म्याजिक जस्तो पनि छ, रमाइलो पनि हुन्छ बच्चालाई। यस्तो खालको एक्टिभिटिज पनि हामीले गराउन सक्दा रहेछौँ क्यालेन्डरबाट। Similarly we can find many patterns with the help of calendar. क्यालेन्डरबाट हामीले धेरै प्याटर्नहरू अघि सरले भन्नुभएको जस्तै डायगोनल नम्बरहरू पनि मजासँग देखाउन सकिँदो रहेछ यसमा। जस्तो यसमा 4 र 12 छ, अनि त्यसपछि 11 र 5 छ। यसलाई यो डायगोनल नम्बर तपाईँले सम गर्नुहोस्, सम गर्दाखेरि टच गर्दाखेरि पनि आखिर 11 + 5 16 नै आउँछ र 12 + 4 चाहिँ 16 नै आयो। त्यस्तै गरेर अब 3 × 3 म्याट्रिक्समा हेर्नुहुन्छ, त्यो फर्ममा राख्नुहुन्छ भने पनि अब यसमा 23 छ, यसमा यहाँ 7 छ, 23 + 7 30 भयो, अपन 2 गर्दा 15 आयो। 21 छ यहाँ, यहाँ 9 छ, यो दुइटालाई म के अरे एड गर्नुहोस् अनि 2ले डिभाइड गर्नुहोस्, 15 आइहाल्छ। त्यस्तै गरेर यो जताबाट गर्दा पनि हेर्नुहोस् त, 14 16 30 बाई 2 15, अनि यतापट्टि 20 + 8 30 अपन 2 गर्दाखेरि 15। अब यसरी यहाँ भएका सबै नम्बरहरूको चाहिँ सम कति हुन्छ भनेर त्यो पत्ता लगाउनको लागि चाहिँ फेरि यहाँले त्यही बिचको मिडल नम्बर अघिकै जस्तै नै मिडल नम्बर 15 लिने र यहाँ भएका नम्बरहरू चाहिँ कति छ त्योलाई चाहिँ मल्टिप्लाई गरिदिएपछि भइहाल्छ। योले यहाँ भएका नम्बर 9वटा छ, 9वटा नम्बरलाई यसको मिडल नम्बर 15ले भाग गर्दै के अरे गुणन गरिदिएपछि 135 आउँछ र यसको सम चाहिँ 135 हुन्छ भनेर पनि यसरी सिकाउन सकिँदो रहेछ। त्यस्तै गरेर similarly we can find the sum of any rectangular grid also This activity also can use for यो टिचिङ फङ्सनको रूपमा पनि हामीले चाहिँ त्यो वाइ बराबर एफएक्सको रूपमा पनि एउटा सिकाउन सकिने कुरा भयो। रेसियो एन्ड प्रपोर्सनका कुराहरू पनि सिकाउन सकिने भयो, सम सिकाउन सकिने भयो, एभरेज सिकाउन सकिने भयो, टोटल नम्बर काउन्ट गर्न सिकाउन सकिने भयो। यस्ता खालका एक्टिभिटिजहरू चाहिँ हामीले गराउन सक्ने रहेछौँ। अब बाँकी समय चाहिँ यहाँहरूलाई छलफलको लागि फेरि मैले टाइम दिएँ सरहरू। यसलाई अझै यो अब मैले पनि सिक्ने क्रममा नै अब यो क्यालेन्डरबाट मैले जति जानेको जति बुझेका कुराहरूलाई चाहिँ यहाँ जोडेँ। सरहरूले दिनुभएको जस्तै सुझावहरू अरू थप सुझाव भयो भने यो छलफलको लागि।
सर एकछिन है सर, सरले भन्नुभयो फङ्सनको रूपमा कसरी टिचिङ गर्ने एकचोटि बुझ्न पाए हुन्थ्यो सर।
हजुर ल सर एकचोटि हेर्नुहोस् है त यसमा।
वाइ बराबर एफएक्स को रूपमा अर्थात् के अरे वाइ बराबर एमएक्स प्लस सीको रूपमा त्यो चाहिँ शिक्षण गर्न सकिन्छ भने कसरी त?
होइन, यो चाहिँ कस्तो भने जस्तो यहाँ हेर्नुहोस् है त सर, एकछिन है सर, why बराबर एमएक्स प्लस सी त के आउला यसमा आउँछ होइन, हेरौँ है एकचोटि, तैपनि यहाँ टिचिङ फङ्सनको कुरो अलिकति जोडिहालौँ है त यसमा। यसलाई जस्तो यो फङ्सन भनेको चाहिँ जस्तो एउटा इक्वेसन जस्तो बनाउन सकिन्छ। हामीले टोटल नम्बर जस्तो यहाँ हेर्नुहोस् है त सर, हाम्रो नम्बर चाहिँ यसलाई एउटा फङ्सन बनाउँदाखेरि चाहिँ यो मिडल नम्बर कति छ सर?
मिडल नम्बर 15,
15 छ हो सर, 15 छ। अनि हाम्रो टोटल नम्बर चाहिँ, टोटल नम्बरलाई हामीले एक्स मान्यौँ, त्यहाँ भएको टोटल नम्बरलाई हामीले एक्स मान्यौँ, कति छ? 9 हुन्छ, 9वटा छ है सर।
9वटा
15 प्लस एक्स हो सर, के अरे 15 इन्टु एक्स, 15 इन्टु एक्स हो सर। अनि
के हो त्यो?
15 भनेको चाहिँ हाम्रो मिडल नम्बर हो सर,
हो हो हो,
हो। अनि हामीले यहाँ भएका टोटल नम्बरलाई एक्सले डिनोट गऱ्यौँ। अब त्यसको इक्वेसन चाहिँ हाम्रो टोटल आउटपुट भनेको चाहिँ कति हुने भयो त भन्दा वाइ हुने भयो। वाइ बराबर 15 एक्स गऱ्यो भने त्यसको त भ्यालु आउने भयो नि सर।
कसको के भ्यालु आउनु भयो सर?
यसको भ्यालु चाहिँ के हो भने हामीले कुनै एउटा डायगोनल नम्बर पत्ता लगाउनको लागि, डायगोनल नम्बर पत्ता लगाउँ अथवा 3 इन्टु 3 म्याट्रिक्सको फर्ममा रहेको जम्मा 9वटा नम्बर छ। त्यो 9वटा नम्बरहरू सबै केमा छ हेर्नुहोस् त सर, त्यो डायगोनल नम्बरमा छ नि, छ
135 आउँछ जम्मा।
डायगोनलमा छ नि त्यो। हेर्नुहोस् त, जताबाट तपाईँले त्यो भर्टिकल्ली गर्नुहोस्, होरिजेन्टली गर्नुहोस्, जता क्रस गर्नुहोस्, जताबाट जोडे पनि के अरे त्यसको चाहिँ बिचको भ्यालु चाहिँ कति आउँछ? 15 आउँछ सर।
आउँछ।
अब आउँछ, हो आउँछ भने त्यसलाई चाहिँ के रूपमा राख्न सकियो भने हाम्रो आउटपुट भनेको चाहिँ वाइ हो, त्यसको हामीले के निकाल्न लागेको त भन्दा सम निकाल्न लागेको हो।
आउँछ।
सम निकाल्दाखेरि टोटल समलाई हामीले वाइ मान्यौँ किनभने हाम्रो आउटपुट चाहिँ वाइ भयो। अनि हाम्रो मिडल नम्बर चाहिँ 50 छ त्यसमा, र हाम्रा टोटल नम्बरहरू एक्स छ भने त्यसलाई 3 इन्टु 3 को रूपमा आउने नम्बरलाई अब यो 15 को ठाउँमा चाहिँ यहाँ अर्को नम्बर आउँछ, जुन कन्सटेन्ट आउँछ त्यसले त्यहाँ दिएको टोटल नम्बर्सलाई मल्टिप्लाई गरिदियो भने अगाडिको चाहिँ के आउने भयो त? टोटल सम आउने भयो। यसलाई एउटा फङ्सनको रूपमा पनि राख्न सकिन्छ भनेर चाहिँ अब यो भनिएको हो सर यसमा। जस्तो वाइ बराबर एमएक्स प्लस सीको अब लाइनै दिने भन्ने कुरा चाहिँ जेनेरेट गर्न खोजेको होइन कि एउटा इक्वेसनको फर्ममा पनि यसलाई राख्न सकिन्छ, जेनरलाइज गर्न सकिन्छ भनेर चाहिँ भनिएको हो यसमा। सर बुझ्नुभयो?
खै चित्त बुझेन कि सर, मलाई चाहिँ के भन्नु खोज्नु भएको सरले, मैले अलि
यसमा मैले भनेको कुरा चाहिँ के हो भने नि सर, जस्तो ए लाइन गयो फेरि।
400 star 14 15 star star 14 15।
के तपाईँ जियोजेब्रा पनि तपाईँले प्रयोग गरेर देखाउँदैमा बच्चाले केही बुझ्दैन कि।
त्यही त हो, कुरो ठिक।
तर बच्चालाई तपाईँले त्यो प्रयोग गर्न सिकाउनु भयो, जियोजेब्रा एपै सिकाउनु भयो भने उसले आफै सिक्छ कि। जस्तो सेन्टर एङ्गल र त्यो सर्कमफरेन्स एङ्गलको तपाईँ कुरा सिकाउनु भयो भने तपाईँ देखाउनु भयो भने उसलाई विश्वास लाग्दैन कि। तर उसलाई त्यो काम सिकाउनु पर्छ, त्यसपछि चाहिँ सजिलो हुन्छ।
सरी सर, यहाँ लाइन मेरो फेरि लाइनले डिस्टर्ब गर्यो है सर, एकैछिन। स्क्रिन देखिया सर?
देखिया छ सर।
लाइनले यस्तो डिस्टर्ब गर्यो आज, एकचोटि कट भइसक्यो। ल ठिक छ। हामीले हेर्नुहोस् है सर, जस्तो सरले अघि जुन फङ्सनको कुरा भन्दै हुनुहुन्थ्यो, अर्को एउटा सानो एउटा इक्जाम्पलको लागि हेरौँ। जस्तो हामीले एउटा नम्बरलाई स्क्वायर नम्बर 1लाई हामीले यसलाई गोलो लगायौँ। यो मैले फिगरमा क्रप गरेर तानेको रहेछ फेरि, सरी, यसमा एकचोटि हेर्नुहोस् है सर। जस्तो 1मा हामीले चिन्ह लगायौँ, त्यसपछि हामीले 4मा चिन्ह लगायौँ, त्यसपछि हामीले 9मा चिन्ह लगायौँ, 9मा चिन्ह लगायौँ, त्यसपछि हामीले 16मा चिन्ह लगायौँ, त्यसपछि हामीले 25मा चिन्ह लगायौँ भने अब हाम्रो एउटा सेट चाहिँ के बन्ने भयो त? नम्बरहरूको सेट भने 1 बन्ने भयो, 4 बन्ने भयो, 9 बन्ने भयो, त्यसपछि गएर अर्को 16 बन्ने भयो, 25 बन्ने भयो। अब यसलाई हामीले एउटा फङ्सनको रूपमा पनि त्यसले लेख्न सक्छौँ सर। यसलाई जस्तो y बराबर एक्स स्क्वायर फर्ममा राख्न सक्छौँ नि सर, यसलाई जनरलाइज गर्दाखेरि सकिन्छ सर। एउटा मैले सानो इक्जाम्पल भने।
सकिन्छ सर, सकिन्छ।
सकिन्छ। त्यसकारण यो यसैलाई यहाँ भएको जुन अहिले चाहिँ यसमा के गरिएको थियो भने यहाँ माथि चाहिँ यो डायगोनल नम्बर दिएको छ, यही डायगोनल नम्बरलाई नै फङ्सनको रूपमा राखिने मात्रै नभइकन यहाँ भन्न खोजेको कुरा के भने similarly we can find the sum of any rectangular grid. Rectangular ग्रिडबाट पनि हामीले नम्बर पत्ता लगाउन सक्दो रहेछौँ। त्यस्तै गरेर अर्को activities also can use for teaching function. यसलाई हामीले फङ्सनको रूपमा सानो कक्षामा चाहिँ हामीले जस्तो त्यो वर्ग सङ्ख्या हो अथवा स्क्वायर नम्बर हो, यो क्युबिक नम्बर हो, यो चाहिँ अर्थमेटिक चाहिँ सिक्वेन्स हो भनेर चाहिँ देखाउन सकियो भने ठुला कक्षाहरूको लागि, माथिल्लो कक्षाहरूको लागि फङ्सनको रूपमा नै यसलाई हामीले डिनोट गर्दाखेरि त वाइ बराबर एक्स स्क्वायरको रूपमा पनि यसलाई देखाउन सकिन्छ। अनि त्यस्तै गरेर रेसियो प्रपोर्सनका कुराहरू पनि देखाउन सकिन्छ। कुनै एउटा नम्बरलाई अब नम्बरेटरको डेनोमिनेटरको रूपमा राख्न सकिने भयो होइन, त्यसरी पनि हामीले एउटा प्रपोर्सन र अर्को रेसियो पनि सिकाउन सकिन्छ भन्ने हो सर।
दुई अर्कै जान्छ, अर्कै जान्छ।
यो चाहिँ नम्बर प्याटर्नलाई आधार बनाएर फङ्सन बनाउने भन्ने कुरा हो यो। जस्तो वाइ बराबर एमएक्स प्लस सीको रूपमा लाइनै दिने, ग्राफिक खिच्ने भन्ने कुरा भन्दा पनि त्यसको एउटा प्याटर्नलाई लिएर क्यालेन्डरलाई हामीले म्याक्सिमम् कति युज गर्न सकिन्छ भन्ने कुरा हो। र अब सर म्याडमहरूबाट अरू थप सुझावको अपेक्षा गरेँ, यो क्यालेन्डरलाई अन्त कतै युज गर्न सकिएला सर म्याडमहरू? कृष्ण सर
हजुर।
के छ सर, यो क्यालेन्डरमा हामीले अहिले जुन छलफल गऱ्यौँ, हेऱ्यौँ, जुन म्याट्रिक्समा प्रयोग गर्न सकिने कुरा रह्यो, यता सिक्वेन्समा अर्थमेटिक सिक्वेन्सका कुराहरू भयो होइन, अनि त्यसपछि डायगोनल नम्बरका कुराहरू भयो, अनि इभन नम्बर अड नम्बरका कुराहरू भयो, मल्टिपल्सका कुराहरू भयो, फ्याक्टरका कुराहरू अलावा हामीले यदि सेकेन्डरी लेभलतिर अरू कुनै च्याप्टरमा यसलाई जोड्न सक्छौँ।
सर, यो अघि सरले भन्नुभएको थियो नि सर, एउटा चाहिँ म्याट्रिक्स लिएर अहिले त्यो 1 2 3 अनि 8 9 10 त्यसरी एउटा क्यालेन्डरको लिने अनि अर्को त्यस्तै आइतबारबाट सुरु भएको अर्को क्यालेन्डर लिएर चाहिँ म्याट्रिक्स ट्रान्सपोज देखाउन खोज्नु भएको थियो नि।
यो चाहिँ हेर्नु त सर, यो चाहिँ हो।
हजुर, यो दुईटा क्यालेन्डरको सट्टा त्यही एउटा म्याट्रिक्सलाई त्यही एउटा क्यालेन्डरलाई चाहिँ हामीले भर्टिकल्ली कुनै क्यालेन्डरहरू ठाडो रूपमा छापिएको हुन्छ, कुनै क्यालेन्डरहरू चाहिँ तेर्सो रूपमा छापिएको हुन्छ होइन।
हजुर हजुर हो हो हो
अनि त्यो क्यालेन्डरलाई नै रोटेट गरेर 90 डिग्री रोटेट गर्दाखेरि मैले चाहिँ त्यो ट्रान्सपोज त्यसरी चाहिँ हिजो क्वेसन चाहिँ सरले सोध्नु भएको थियो, त्यसरी चाहिँ ट्रान्सपोजको धारणा दिने होला भनेर बुझेँ।
हजुर।
त्यो बुझाइ कस्तो छ सर यो? जस्तै मैले चाहिँ यो
मैले सरले भन्नुभएको चाहिँ यो एउटै क्यालेन्डरलाई युज गर्ने छ, त्यही क्यालेन्डरलाई रोटेट गराइदिने भन्नुभएको हो।
हजुर हजुर हजुर, त्यो हुँदाखेरि चाहिँ रोलाई कोलम बनाउने भन्ने कुरो पनि त उनीहरूले बुझ्ला नि त।
त्यो एउटा आइडिया चाहिँ हो सर होइन, तर के चाहिँ हुँदो रहेछ भने हजुरले भन्नुभएको जस्तो त्यो नम्बर रोटेट गर्दाखेरि हाम्रो त्यो क्यालेन्डरै उल्टो देखिन थाल्छ क्या, त्यो अक्षर त घुम्दैन नि हाम्रो सँगसँगै।
त्यो त म एउटा ब्ल्याङ्क सिट अफ पेपरकै कुरा गर्नु न सर, क्यालेन्डर होइन, मैले ब्ल्याङ्क सिट अफ पेपरै भने ल नम्बर छैन त्यहाँ।
है हजुर हजुर
एउटा भर्टिकल क्यालेन्डरलाई चाहिँ एउटा भर्टिकल पेपरलाई चाहिँ एउटा होरिजेन्टल पेपरमा चाहिँ भनौँ न ल, हाम्रो कम्प्युटरमा प्रिन्ट गर्दा पोर्ट्रेट र ल्यान्डस्केप भन्छौँ नि, पोर्ट्रेटलाई ल्यान्डस्केप बनाउनु पनि त एउटा चाहिँ ट्रान्सपोजको उदाहरण होला नि त।
ए हजुर हजुर पोर्ट्रेटलाई ल्यान्डस्केप बनाउँदा त त्यो हुन्छ र सर, त्यसरी त सम्भावना छ र त्यो नम्बर सहित जाँदैन नि सर फेरि त्यसरी।
होइन, मैले भन्न खोजेको त्यो नम्बरलाई तपाईँ हामीले चाहिँ त्यो
ल ठिकै छ, म एउटा लेखेर हेरौँ न। ल पेपरमा सरले भन्नुभएको चाहिँ ल वान
पेपरमा नलेख्ने सर, मैले धारणा के दिन खोजेँ भने रोलाई कोलम, कोलमलाई रोलम रो बनाउनु पर्छ भन्ने धारणा दिनुभन्दा अगाडि ट्रान्सपोज
ए जस्तो यो ब्ल्याङ्क पेपरलाई सरले यति मात्रै गरिदियो भने ट्रान्सपोज हुन्छ भन्न खोज्नुभयो, यति यसो गऱ्यो भने?
त्यति, अनि त्यो धारणाबाट चाहिँ ट्रान्सपोजको धारणा सुरु गर्दा कस्तो हुन्छ भन्न खोजेँ मैले।
ए होइन, त्यो त ट्रान्सपोजको धारणा सुरु गर्न त त्यो रोलाई कोलम र कोलमलाई रो बनाउने भनेर सरले त्यो जुन फर्काउने भन्ने कुरा भयो त्यो त एउटा भयो नै होइन सर, त्यो ठ्याक्कै। अब यो चाहिँ के भने म्याट्रिक्सको प्याटर्नै चेन्ज भइदिन्छ क्या सर। जस्तो यहाँ चाहिँ नम्बर सहितको भयो क्यालेन्डरमै, त्यस्ता दुईवटा क्यालेन्डरलाई प्रयोग गरियो भने अब गराउन त अब सरले भन्नुभयो जस्तै त्यो अब हातलाई त्यो औँलालाई प्रयोग गरेर पनि रो र कोलमको मेथड देखाउन सकिन्छ, 90 डिग्री यस्तो बनाएर होइन, यो चाहिँ यस्तो रो हो, एउटा चाहिँ यो कोलम हो भनेर पनि देखाउन सकिन्छ।
हजुर
त्यो सिकाउने विधि त आफ्नो भइहाल्छ नै। तर मैले जस्ट यो दुईवटा क्यालेन्डरलाई युज गरेर अब यसमा हेर्नुहोस् न, यो जुन नम्बरलाई पनि तपाईँले मिलाउन सक्नुहुन्छ कि जुन नम्बरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
सर म अलि इन्टरप्ट गर्नु सर यसमा।
हजुर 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 भन्नुहोस् सर।
हजुर सर, म अलि इन्टरप्ट गरेँ है सर तपाईँलाई।
हजुर हजुर हजुर
सर कृष्ण सरले जे कुरा गर्दै हुनुहुन्छ होइन, जस्ट सिम्पली त्यही एउटै क्यालेन्डरलाई तपाईँ रोटेट गरिदिनु भयो भने तपाईँ एकचोटि राम्रोसँग त्यही पिक्चरलाई चाहिँ इमेजिनेसन गर्नु त सर। वान जुन A11 को ठाउँमा आउनुपर्ने ठाउँमा त्यो 31 आइपुग्छ सर, A31 आइपुग्छ क्या सर। त्यो सिम्पली तपाईँ रोटेट गरेर हेर्नु न,
पोजिसन नै चेन्ज हुने भयो त्यसको एलिमेन्टहरू।
त्यो त पोजिसनै चेन्ज हुने भयो।
त्यही त।
त्यही भएर त्यही क्यालेन्डरलाई तपाईँ रोटेट गर्नु भयो भने जसरी तपाईँले यहाँ अहिले यहाँ दुईवटा लेफ्ट साइड र राइट साइडको क्यालेन्डर छ होइन सर?
हजुर हजुर।
तपाईँ लेफ्ट साइडको क्यालेन्डरलाई उल्टो गरिदिनु भयो, 90 डिग्री तपाईँ एन्टी क्लकवाइज घुमाइदिनु भयो भने तपाईँको 1 तल हुन्छ, 2 माथि जान्छ क्या, 3 त्यसको माथि जान्छ, होइन र?
यस्तो छ सर, दुइटै नवराज सरको र हजुरहरूको कुरा एउटै हो। नवराज सरको भनाइ चाहिँ के हो भने क्यालेन्डर दुईटा अलग अलग क्यालेन्डर लिँदाखेरि क्यालेन्डरभित्र लेखिएको अङ्कहरू चाहिँ छुट्टो नै हुन्छ।
हजुर,
हजुरहरूले भनेको कन्सेप्टमा चाहिँ अङ्कहरूको चाहिँ स्लाइड अब उल्टो देखिन जान्छ, इलिमेन्ट त त्यही पोजिसनमा हुन्छ,
हो, मैले भनेकै त्यही हो सर।
होइन होइन सर, होइन सर, इलिमेन्ट पनि फरक ठाउँमा पर्छ।
त्यति मात्रै फरक हो।
हेर्नु सर, एउटै क्यालेन्डरबाट तपाईँ पल्टाउनु भयो भने इलिमेन्ट पनि फरक ठाउँमा पर्न जान्छ।
हो त, इलिमेन्ट नै फरक ठाउँमा जान्छ। त्यसो हुँदाखेरि त अब कन्सेप्ट त्यति क्लियर नहुन सक्छ।
त्यो ट्रान्सपोज अफ मेट्रिक्सको
पोजिसन जान्छ
A11 भन्ने पोजिसन जुन छ अहिलेको तपाईँको लेफ्ट साइडको A11 position यदि 1 छ भने त्यो 1 त ट्रान्सपोजमा पनि A11 नै हुनु पर्यो नि, होइन र?
कन्सेप्ट
हो।
तर ट्रान्सपोजमा तपाईँले त्यो सिम्पली त्यही क्यालेन्डरलाई रोटेट गरिदिनु भयो भने ट्रान्सपोजमा तपाईँको A11 भन्ने इलिमेन्ट A31मा जान्छ सर।
जान्छ जान्छ, हो हो,
हो, त्यही भएर त्यही क्यालेन्डरलाई तपाईँ रोटेट गरिदिनु भयो भने त्यो ट्रान्सपोज बनेन नि त।
अनि त्यही त नम्बरको त्यो, अनि अब यो पनि दुइटा हेर्नुहोस् न, अब त्यो एउटा क्लकवाइज र एन्टी क्लकवाइज घुमाइदिनु त त्यसमा पनि डिफ्रेन्स देखिहाल्छ फेरि।
ट्रान्सपोज हुनको लागि त तपाईँको फरकै हुनु पर्यो नि,
अनि त्यसकारण
जहाँसुकै घुमाए पनि सर त्यो त मिल्दै
ट्रान्सपोज अफ
अब
मिल्दैन,
मेट्रिक्सको छ नि सर।
यसरी बुझ्नु पर्यो सर, यो मेरो अहिलेसम्मको बुझाइमा चाहिँ यो ट्रान्सपोज म्याट्रिक्स भने, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको चाहिँ रोलाई कोलममा, कोलमलाई रोमा लेख्ने कुरा त रह्यो नै सर, तर त्यो चाहिँ ठ्याक्कै त्यो के अरे रोटेसनको मार्फतबाट चाहिँ यो ट्रान्सपोज हुने भन्ने कुरा चाहिँ होइन कि जस्तो लाग्यो मलाई यो।
इलिमेन्ट नै त्यही ठाउँमा पर्दैन।
नवर सर,
त्यही त त्यो रोलाई कोलम, कोलमलाई रो बनाउनु, जस्तो 1 इन्टु जस्ट रो म्याट्रिक्सलाई कोलम म्याट्रिक्समा मात्रै चेन्ज हुन्छ सर, अरू रेक्ट्याङ्गुलर म्याट्रिक्स या स्क्वायर म्याट्रिक्स त्यसमा मिल्दैन सर।
हजुर हजुर,
नवर सर,
त्यही त, त्यो त हजुर।
यो मलाई चाहिँ के लाग्यो भने यो ट्रान्सपोज अफ म्याट्रिक्स भनेको डेफिनेसन हामीले रङ गर्छौँ जस्तो लाग्छ क्या। रो एन्ड कोलम इन्टरचेन्ज नभइकन करस्पोन्डिङ एलिमेन्टको पोजिसन इन्टरचेन्ज होला कि।
करस्पोन्डिङ हुँदा पनि त्यो डायगोनलको सर, डायगोनलको मिरर इमेज जुन हुन्छ नि सर, मिरर एलिमेन्टहरू
रो र कोलमलाई इन्टरचेन्ज गर्न साथै त्यो अघि कृष्ण सरले भन्नुभएको जस्तो गरे नि भइहाल्यो नि, त्यो त उल्ट्याएर हेरे नि भइहाल्यो नि।
रो र कोलमलाई मिल्दैन होला सर।
करस्पोन्डिङ एलिमेन्टको पोजिसन चाहिँ इन्टरचेन्ज हुनुपर्छ भन्ने लाग्छ।
हो, हजुर,
त्यो डायगोनलको सर, डायगोनलबाट ए डायगोनल, अब त्यो रेक्ट्याङ्गुलर फेरि डायगोनल पनि नहुने भएन सर, त्यही पोजिसन नै हो सर, पोजिसनलाई नै
सबै होइन, सबै भएन नि त त्यो।
पोजिसन नै हो। हामी त्यो हो रो र
एआइजेलाई एजेआई बनाउने मात्र हो सर। त्यो
हो, पोजिसन चेन्ज हुने हो क्या,
कोलम इन्टरचेन्ज भन्ने नै गलत डेफिनेसन छ क्या त्यहाँनिर।
डेफिनेसन हामीले एआइजे इक्वल्स टु जे
पोजिसन चेन्ज हुने हो,
पोजिसनलाई मात्र चेन्ज गर्नुपर्ने, रोलाई कोलम भन्दाखेरि अब रोलाई कसरी कोलममा राख्ने भन्ने कुरा अलिकति
पोजिसन चाहिँ चेन्ज, रो र कोलम भन्दा त अघि कृष्ण सरले भन्नुभयो जस्तो एउटाले उल्टाएर हेर्दा नि हुनुपर्ने नि त, भएन।
भएन, हुँदैन।
त्यो
त्यसको
त्यो भए
इलिमेन्ट नै नसर्नु पर्यो कि।
इलिमेन्टको पोजिसन चाहिँ चेन्ज हुने भयो,
हो, त्यो एलिमेन्टकै पोजिसन चाहिँ इन्टरचेन्ज हुने भयो, चेन्ज भन्दा पनि इन्टरचेन्ज हुने भयो।
इन्टरचेन्ज हुने भयो।
त्यो हामीले डेफिनेसन दिँदाखेरि रोलाई कोलम, कोलम रो नभनिकन एआइजेलाई चाहिँ
हो, त्यो नै रङ दिइरहेको थिएँ क्या।
होइन हामीले त्यही त अब भन्दा र अनि त्यो उता डिफिनेसन त एआइजे र उता एजेआई नै छ होइन।
एजेआई बन्छ भन्ने कुरा दिनु पर्यो।
अनि अब बच्चाले छिटो बुझ्दा चाहिँ के हुन्छ, यसो हेर्दाखेरि त्यो अब 1 2 3 ठाडोमा लेखेको थियो, अब 1 2 3 चाहिँ तेर्सोमा लेखेको रहेछ भन्ने चाहिँ बच्चाको दिमागमा चाहिँ त्यस्तो सेट भइरहेको हुन्छ। मैले यसमा जोड्न खोजेको कुरा चाहिँ सरहरूले त्यो मात्रै क्यालेन्डरमा नम्बर यो दुईवटा क्यालेन्डरलाई यसरी देखाउन सकियो भने र त्यो म्याट्रिक्सको साइज सहितको चाहिँ ट्रान्सपोज देखाउन सकिन्छ भन्ने मात्रै हो। अब यसलाई यसको विकल्पमा एउटै क्यालेन्डरलाई नै प्रयोग गरेर देखाउने अथवा दुईवटा क्यालेन्डर प्रयोग गर्ने अथवा फरक फरक क्यालेन्डर प्रयोग गर्ने भन्ने कुरा त यो अब एउटा मात्रै शैक्षिक सामग्रीको रूपमा यसलाई पनि जोड्न सकिन्छ भन्ने मात्रै मेरो आशय हो।
त्यही भएर यो क्यालेन्डरबाट ट्रान्सपोज अफ मेट्रिक्स देखाउन चाहिँ सकिन्न भन्ने लाग्यो। किन हामी दुईवटा क्यालेन्डर युज गर्नु परेपछि त त्यो एउटैबाट त देखाउन मिलेन नि त।
होइन, त्यसको चाहिँ प्याटर्न देखाउन सक्ने कुरा मात्रै हो सर।
क्यालेन्डर।
यसको जस्तो 1 2 3 8 9 10 छ नि त्यहाँ, अब त्यसको प्याटर्न र यतापट्टिको 1 2 3 र 8 9 10 को प्याटर्न चाहिँ त्यो दुईवटा प्याटर्न राख्दाखेरि यता 2 × 3 आयो भने यता चाहिँ 3 × 2 आयो, यता एआइजे आयो, त्यता चाहिँ एजेआई आयो।
हजुर हजुर, हो,
अनि त्यो दुईवटा प्याटर्नलाई एक ठाउँमा राखेर देखाउने मात्रै हो।
हामीलाई चाहिँ एउटै क्यालेन्डरबाट देखाउन सक्ने इक्जाम्पल।
हजुर, इक्जाम्पलको रूपमा देखाउने कुरा त हो नि यो त। अब म्याटेरियल्स भनेको त्यही इक्जाम्पललाई एउटा गराउने कुरा त हो। हुन्छ सर म्याडमहरूको एकदम यो सुझावको लागि धन्यवाद।
हजुर।
अरू केही छ सर यसलाई अन्त जोड्न सकिन्छ कतै अरू च्याप्टरहरूमा?
यो कोअर्डिनेट ज्योमेट्री सिकाउन मिल्छ मिल्दैन?
कोअर्डिनेटतिर हेरौँ है त सर, ल अब हेरौँ न।
जस्तै यो 15 को पोजिसन कति हो त? यदि यो तलको कर्नरलाई चाहिँ ओरिजिन मान्ने हो भने यहाँ 13 को पोजिसन कति, 16 को पोजिसन कति भनेर हामीले चाहिँ यो ग्राफ पेपरमा जस्तै कोअर्डिनेट सरले भने जस्तै सामान्य सामान्य उदाहरण के यसो।
देखाउनु पर्छ।
सामान्य उदाहरणलाई है सर, कोअर्डिनेट जस्तो मानौ यो 5लाई चाहिँ हामीले ओरिजिन मानिदिने हो भने
हजुर, 16 को पोजिसन कति छ भनेर उनीहरूले कोठा गनेर
सरले भन्नुभयो। हजुर
त्यहाँ भन्न पनि सक्छ होइन। उही त्यो जोड्ने कुरो त हो नि, के भएर
होइन, त्यो अनि त्यही त म्याट्रिक्सलाई जोड्ने कुरा त हो, त्यसलाई अलिकति सहज बनाउनको लागि हुने भयो। अब लान त त्यसबाट तपाईँको अब यो के अरे अर्को राइट एङ्गल ट्रायङ्गलको कुरा पनि बनाउन सकिने भयो होइन। त्यसरी नै सरले भन्नुभयो जस्तै गरेर यसलाई चाहिँ ठ्याक्कै यो ड्र गर्दै गएर यहाँसम्म गएर यतातिर लग्यो भने त फेरि यसलाई जोडिदियो भने त यहाँ पनि बन्ने रहेछ भन्न त।
प्रोभाबिलिटी पनि हुने रहेछ यहाँबाट।
प्रोभाबिलिटी त भइहाल्छ, प्रोभाबिलिटी त त्यहाँ इभेन्ट आउने बित्तिकै क्यालेन्डरमा आफैमा इभेन्ट हो, इभेन्ट आउने बित्तिकै त्यहाँ भइहाल्छ। त्यसमा त त्यो रेसियो प्रपोर्सन हुने बित्तिकै अथवा त्यो फ्र्याक्सन हुने बित्तिकै त बनिहाल्यो नि त्यहाँ त प्रोभाबिलिटी त। यो नम्बर प्याटर्नहरू
अब अरू चाहिँ विधा हेर्नु
पनि सिकाउन सकिन्छ सर है।
यो तल्लो कक्षाका विद्यार्थीलाई धेरै सकिन्छ सर, माथितिर चाहिँ अलिअलि सकिन्छ।
त्यही नै हो, यसलाई पनि अलिकति अब शैक्षिक सामग्रीको रूपमा यसलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई अलिकति यो लो कास्ट नो कस्टको म्याट्रिक्सहरूलाई जोड्ने क्रममा चाहिँ यसको यसो खोजी गरिएको हो, अब के गर्न सकिएला भनेर
बेस्ट भनेको उही म्याट्रिक्स टिचिङमा उपयोगी हुने देखियो।
यो भयो। अनि उसमा पनि भयो सर, त्यो बच्चाहरूले के चाहिँ बुझ्दैन भने कतिपय त्यो मिन मेडियनका कुराहरूमा बुझाउनलाई अलिकति गाह्रो नै हुने क्या, त्यो मिन र मेडियन छुट्याउन बच्चाहरूलाई चाहिँ अनि त्यसको लागि पनि यो चाहिँ उपयुक्त रहेछ। अब अर्को प्याटर्नकै कुरा पनि भयो। अनि हामीले अलिकति प्रयोग गर्न जान्यौँ भने चाहिँ जस्तो त्यो मल्टिपल्स र फ्याक्टर्स सिकाउनलाई पनि काम गर्छ। सबभन्दा त्यो फ्याक्टर्सभन्दा पनि अझ मल्टिपल्स नै भनौँ न, मल्टिपल्सलाई चाहिँ असाध्यै सहज हुन्छ जस्तो लाग्यो मलाई। अब जस्तो 6 का मल्टिपल्स लेख, 7 का मल्टिपल्स लेख, 9 का मल्टिपल्स लेख, 30 भन्दा साना प्रायः त त्यही आउँछ हाम्रो 6, 7, 8 कक्षाकोतिर त भनेको 6, 7 कक्षामा त त्यही 20 भन्दा साना 30 भन्दा साना नै आउने भएको हुनाले त्यसलाई पनि प्रयोगमा ल्याउन सकिन्छ भन्ने हो। अर्को त्यो अर्थमेटिक सिक्वेन्सको कुरा पनि राम्रै लाग्यो मलाई त्यो। हुन्छ, अब के गर्नु सर, क्यालेन्डरको चाहिँ यति नै हो। अब यसलाई छोडेर बाँकी समय फेरि हामी त्यही बेन्डिङ क्याम्पतिरै जाने हो कि के गर्ने सर? अनि त्यसपछि अर्को सेसन होला, के गरौँ?
ए ठिकै छ नि सर, नभए यसो चाहिँ छलफल गरौँ त कुनै विषयवस्तुहरूमा।
अनि आज अलिकति मनोरञ्जन पनि गरौँ न थोरै।
मैले एउटा जिज्ञासा राख्छु है सर म्यामहरू, कसरी गर्नु भएको मलाई चाहिँ अलिक समस्या परेको भएर।
ए हजुर सर, ए हजुर सर, हजुर,
जस्तै यो हाम्रो लाइनको एक्सटर्नल र इन्टरनल डिभिजनको कुरा छ नि अप्सनल म्याथतिर,
ए हजुर।
हजुर हजुर।
कुनै एउटा पोइन्टले इन्टरनली डिभिजन गर्ने कुरालाई त अब बच्चालाई सजिलै बुझाउन सकिन्छ, अनि एक्सटर्नल डिभिजनको कुराहरू कसरी बुझाउन सकिन्छ सर बच्चाहरूलाई राम्रोसँग बुझ्ने गरी?
एकदम एकदम सही प्रश्न उठाउनु भयो सरले। मलाई पनि कसलाई सोध्ने कसलाई सोध्ने भनेर हैरान भइरहेको थिएँ मलाई।
सही क्वेसन गर्नु
यो ठ्याक्कै
मलाई
सबैलाई प्रब्लम।
प्रश्न सही।
धेरै पहिलादेखि यो समस्या परिरहेको कुरा कि सर।
अनि हामी चाहिँ हुन्छ कहाँ हुन्छ।
बाहिरबाट विभाजन गर्दा भन्यो माइनस राख्नुपर्छ भन्यो, त्यस्तो भएर चाहिँ अनि के हुनु
दिल्ली सर,
हजुर सर, हजुर।
वास्तवमा हामीलाई यस्ता यस्ता कुराको चाहिँ ट्रेनिङ चाहिएको छ कि।
त्यो सब्जेक्ट त्यस्ता त्यो एउटा चाहिँ सब्जेक्ट बेसमा पनि चाहिन्छ क्या सर, 1-2 दिनको क्लास चाहिँ त्यो।
त्यही त यस्तो
अब त्यो भित्रबाट त लट्ठी एउटा भाँचेर देखाए पनि हुने भयो होइन।
हजुर,
अब त्यो बाहिर बसी बाहिर त कसरी डिभिजन गर्छ र भन्ने एकदम यो क्वेसन एकदम सेटिस्फाई हुने खालको पनि छैन कि।
अर्को
त्यसमा भाँचेर देखाउनु भयो, त्यसमा जोडेर देखाउनु पऱ्यो नि त। बाहिरबाट गर्दा चाहिँ जोडेर देखाउनु पऱ्यो।
होइन, देखाउन त यस्तो
होइन सर। विभाजन सरले भन्नुभएको, दिलीप महर्जन सरले भन्नुभएको जोडेर देखाउनु पर्यो भन्नुभयो। विभाजन भनेको हाम्रो दैनिक व्यवहारमा के हो भने मानव कुनै चिजलाई बिचबाट काट्यो भने त्यो विभाजन हुन्छ।
होइन? बाहिरबाट काट्ने भनेको त तपाईँको अनुपातले बाहिरबाट कसरी काट्छ त भन्दा कुनै एउटा निश्चित अनुपातमा काट्छ, विभाजन गर्छ भन्छौँ। तर दैनिक व्यवहारमा बाहिरबाट काट्ने भने के? व्यावहारिक जीवनमा बाहिरबाट चाहिँ विभाजन गर्ने भने के?
कुनै पनि दुईवटा पोइन्टको डिस्टेन्स छ नि सर, अर्को पोइन्टसँग लिँदाखेरि त्यसै भित्र नपरिकन बाहिर पर्दाखेरि त्यो कति टाढा छ भन्ने कुरा न हो। र ए र बीमा तपाईँको सी एक्सटर्नली भयो भने एबाट बी जति टाढा छ, एबाट सी कति टाढा छ भन्ने कुरा त हो नि, होइन र?
त्यही त, बाहिरबाट रेसियो लिँदा त त्यो कुरो आयो, रेसियोमा आयो।
र ए त्यही त, एबाट बीसम्मको डिस्टेन्स र एदेखि सीसम्मको डिस्टेन्सकै रेसियो न हो त्यो एक्सटर्नल भन्नेको त।
यसो गरौँ न, जस्तै ल काठमाडौँ एउटा पोइन्ट भयो, बिचमा मुगलिन एउटा पोइन्ट भयो, चितवन एउटा पोइन्ट भयो।
हजुर
अब चितवनले मुगलिन र काठमाडौँको बिचमा कहाँ काट्यो त?
हजुर काट्यो। अब त म्याथको म्याथमेटिकल्ली हेर्दाखेरि र तपाईँको जस व्यवहारिक रूपमा हेर्दाखेरि अलिक काटेको जस्तो देखिँदैन, तर काठमाडौँदेखि मुगलिनसम्मको डिस्टेन्सको रेसियो र काठमाडौँदेखि चितवनसम्म डिस्टेन्सको रेसियोलाई भन्यो भने रेसियो भनेको त कुनै दुईवटाको निकाल्न मिल्यो। तपाईँ चितवनदेखि बिच बिच त्यही त।
रेसियो त हिसाबमा निकाल्न मिल्यो सर, मैले भन्न खोजेँ त्यहाँ विभाजन गर्ने भन्दाखेरि चितवन एउटा एक्सटर्नल पोइन्ट भयो होइन, चितवन एक्सटर्नल पोइन्टले मुगलिन
विद्यार्थीलाई बुझाउने कुरामा रह्यो कि
कृष्ण सर नामै काफी छ नि।
र
ए कृष्ण सर नामै काफी छ नि, बाहिरबाट विभाजन भनेको छ त।
त्यही त बाहिरबाट विभाजनलाई तपाईँ कसरी बुझाउनुहुन्छ?
बाहिरदेखिको अब विभाजन भन्ने शब्दले अलिकति अप्ठ्यारो पारे हुन सक्ला होइन सर, तर बेसिक त अब तपाईँ हामीले सबैले बुझेकै कुरा हो। अब शब्दमा अब हरेक कुरा त्यही हो त, हामी जोड्ने मात्रै भन्छौँ, तर -3 जोड्नु पनि त त्यो घटाउनु नै हो नि, जोड्न त मिल्यो नि त
दिलीप सर बरु यसलाई नमुना चित्रण गरिदिनुहोस् न है, सजिलो हुन्छ।
नमुना चित्रण भन्दा पनि।
स्क्रिनसट
ठिकै छ सर, खै ट्राई गरौँ त।
त्यो चाहिँ समस्या समस्या जस्तो मलाई पनि भएको।
यसलाई विभाजन बिन्दु भन्ने एउटै लाइनमा पर्ने, बिचमा पर्ने बिन्दु र बाहिर पर्ने बिन्दु भन्ने भए चाहिँ बरु अलिअलि हुन्थ्यो।
ठ्याक्कै त्यो M1 x2 minus चाहिँ किन गर्ने भन्ने सवाल हो।
एउटै लाइनमा पर्ने बाहिर पर्ने बिन्दु र भित्र पर्ने बिन्दु भन्ने भए चाहिँ बरु ग्राफमा अलिअलि बाहिरपट्टि पर्ने यसो कोरेर।
के हुन्छ खोइ,
भइरहेछ।